Hey guys, this is our first day for orientation.
मैले जस्तो सुहाएन हो।
विदेशी स्टाइलमा बोल।
भयो।
It's me, म भन्छु। It's me, Eva, and she's Una.
Eva, Eva. Hi guys.
Hi. दुईचोटि आयो, फेरि गरौँ न।
Hi guys. We're going to university. I want to.
यो पनि हुन्छ, अनि अर्को एउटा रोबोट भन्ने पनि छ।
Good morning, not good morning, good afternoon. Welcome to my another vlog. आज चाहिँ म कलेज जाँदैछु first time.
Face खिच्दाखेरि
Practically first day of college. So yes, म र अब चाहिँ जाँदैछौँ। अब कति बजी क्लास छ आज हाम्रो? 2 बजी क्लास छ, 1:30 भइसक्यो। सो क्लास पनि खोज्न छ। सो या,
ए फ्रन्टबाट बनाएको।
कस्तो लागिरहेछ कलेज जानलाई?
एकदम एक्साइटेड।
एक्साइटेड।
यो कस्तो यो देखिन
के अरे, रिसर्चको क्लास छ आज चाहिँ। हामी चाहिँ लाइक विकमा 3 डेज हुन्छ क्लास। सो कहिले कहिले रे, ट्युसडे, थर्सडे र फ्राइडे हुन्छ।
हेर्दैन अहिले। ल गाइस, हामी चाहिँ लोकेसन नहेरिकन कलेज जाँदैछौँ।
या,
बिल्डिङको नाम पनि थाहा छैन।
कताबाट थियो? यताबाट, यता। सो यो चाहिँ हाम्रो घरबाट आउने बाटो, अनि यहाँबाट चाहिँ जान्छौँ। Okay, so this is the road. यो चाहिँ के अरे, यो रोडलाई के भन्छ अरे? City Centre.
City centre.
City centre. यो कट्यो भने चाहिँ ठ्याक्कै कलेज पुग्छ, अनि कलेजबाट फर्किँदा नि यो कट्यो चाहिँ ठ्याक्कै घर पुग्छ। सो हाम्रो लाइक it's easy, college जानलाई चाहिँ ट्राभल ऊ परिराखेको छैन। So that's a good thing. Yeah, अब चाहिँ यहाँ ढुक्कले रोड क्रस गर्छ कि नेपाल जसरी। सो कुन दिन यसलाई उडाइदिन्छ।
होइन गाइस, म सिकाउँछु। यसरी दबाउने हो, दबाई हरियो बत्ती बल्छ, त्यसपछि तर हिँडिरहेको छु नि,
दबाइसकेको। तर सबैजना हिँड्छन् कि अन्डर एस्टिमेट गरेर। म चाहिँ भर्सक नहिँड्न खोज्छु, यसलाई चाहिँ उडाउँछु कुन दिन।
हिँडिसक्यो, सबैजना हिँडिसक्यो।
सबै हिँडिसके, गइदिने।
रुल्स एन्ड रेगुलेसन चाहिँ नेपालमा मात्र होइन, कहीँ पनि लागु नहुने रहेछ है। त्यसपछि हामी कहिले नेपाली।
हामीले अन्डर एस्टिमेट, अँ बल्ल हरियो भयो, कटिसक्यो नि।
अनि त्यो गाडी चाहिँ त्यसरी
सो यो पुल कट्यो भने चाहिँ ठ्याक्क उ त्यो ब्ल्याक वाला सिसाको ऊ आइसकेपछि चाहिँ ठ्याक्क युनि सुरु हुन्छ त्यहाँदेखि चाहिँ।
बिल्डिङ
अनि त्यही हो, पुगेर भन्छु।
कस्तो धेरै हावा चलेको।
सो यहाँदेखि चाहिँ हाम्रो युनि सुरु हुन्छ। यो चाहिँ के हो? च्यापेल, च्यापेल होइन, प्रे गर्ने ठाउँ समथिङ, त्यही हो, प्रे गर्ने ठाउँ हो।
यो चाहिँ गाइस हाम्रो कन्भोकेसनमा, हाम्रो कन्भोकेसन चाहिँ यहीँनिर हुन्छ।
अनि हामी चाहिँ एक्ज्याक्टली अब यो युनि भन्ने छैन, बिल्डिङ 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 छ, बिचमा रोडहरू छ, लाइक नर्मल हिँड्दा हुन्छ, त्यस्तो केही ऊ छैन, कम्पाउन्ड टाइपको छैन। सो यहाँदेखि सुरु हुन्छ। अब यो सबै म्याप हेरेर खोज्नुपर्छ कुन बिल्डिङ क्लास कता कता भनेर। ल्याङ। Welcome to University of Portsmouth. Logo चाहिँ ब्लू र पर्पल छ।
मेरो क्लासमा त्यो खिचेको आज
चितकारामा रेड थियो, यहाँ ब्लू र पर्पल।
हो। अब यहाँबाट चाहिँ हाम्रो कुन बिल्डिङ भनेर सर्च गर्ने हो यो कुन
म्याप हेर्नु भएको छ, म्याप। अब कुन बिल्डिङ अरे जाने?
Saint Michael.
Saint Michael. अब म्याप हेर्नुपर्छ।
त्यो सेन्ट माइकल भन्ने बिल्डिङ
पुगेर अपडेट। सो बिल्डिङ चाहिँ हेरिरहेको छ, कहाँबाट छिर्ने भनेर।
म मेरो नि बनाउनु। आज हामी भ्लग बनाउने भनेको बिर्सेछौँ।
सो हाम्रो फर्स्ट लेक्चर चाहिँ सकियो।
ए मैले त
फर्स्ट लेक्चर सकियो। अब अर्को लेक्चर कहाँ छ?
खै बिल्डिङको नाम पनि थाहा छैन मलाई।
खै कि बेटी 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 समथिङ बिल्डिङ छ, त्यो पनि रिसर्च।
William Betty building.
RR professor रोल्यान्डको हो नि फेरि, ह्यान्डसम प्रोफेसर छ एउटा।
अरू अरू
आएन यार, इन्ट्रोडक्सन दियो भन्दा।
इन्ट्रोडक्सन दियो भने।
ह्यान्डसम प्रोफेसरको क्लास छ कि, छिटो जान पर्छ।
होइन होइन, ह्यान्डसम प्रोफेसर
हो, आरआरको हो, रोल्यान्डको हो।
को रोल्यान्ड भने?
त्यो फर्स्ट दिनको ह्यान्डसमवाला प्रोफेसर हो।
ओ मैले अब
त्यो यस्तो वाला बडी सडीवाला, त्यो सर्ट्स लगाएर आउनेवाला प्रोफेसर। त्यो क्लास छ क्या, छिटो जानुपर्छ त्यही भएर।
म त्यहाँ जान्छु गाइस, अनि त्यो सरको लुकेर भिडियो बनाउँछु अनि पोस्ट गर्छु है।
म लोकेसन हेर्छु, लोकेसन हेर्छु, विलियम बेटी बिल्डिङ, रोल्यान्ड रोबर्ट।
कुन बिल्डिङ रे?
रोल्यान्ड रोबर्ट सुन न, प्रोफेसरको नाम सुन न, बिल्डिङ छोड।
त म र सविता पो क्रेजी भइरहेको थियौँ त।
Just having fun.
तर कसम गाइस, अहिलेसम्मको सबैभन्दा ह्यान्डसम सर त्यही देखायो होला मैले जिन्दगीमा। कति राम्रो
जिन्दगी।
नेपालमा त सबै।
हाम्रो युनिमा
विलियम बेटी बिल्डिङ जाने, विलियम बेटी। कहाँ पुग्यौँ हामी? उ त्यो विलियम बेटी बिल्डिङ।
बिल्डिङ पुग्यौँ त अनि।
यो हो क्या विलियम बेटी बिल्डिङ? आलु बगुले।
हामी त्यहाँबाट छिरेर उता गएको नि त।
जहाँबाट जहाँ गयो नि।
गुगलमा विलियम उस भने बिल्डिङ भने देखाउँछ जो।
ऊ हौ, आइसक्यो बे।
त्यहाँबाट छिरेर चाहिँ हामी उता गएको कि अर्को बिल्डिङको लागि चाहिँ।
कहाँबाट छिरेर गइस्?
ऊ त्यो बिल्डिङबाट, ऊ त्यो घरको।
उता गएको?
अँ।
अनि यताबाट आयौँ। भइगयो त, जताबाट आयौँ। हँ?
सिस्टर, नेपाली हो नि हामी।
यतैबाट गर्ने। ओके, जाउँ।
Hey guys.
मेरो हात छिरिआएर म नआँटिसकेँ म।
यति धेरै जाडो छ कि होइन?
लोकेसनै हेर्न परेको।
हामीहरूको आत्मा पनि कामिसक्यो गाइस, ज्याकेट नलाइकन आउने भएको म त अझै।
खै, मलाई केही जाडो भएन। म यहाँको नै उस रेजिडेन्ट उस भइसकेको।
म चाहिँ के भनेको नि, यहाँ अलिक वर्ष बस्यो भने चाहिँ नेपाल गएर मुस्ताङ पनि म
कट्टुमा पुग्छस्।
जिउनु मात्रै भ्लगमा। नेपालको मुस्ताङमा म सर्ट्समा जान्छु। अलि सभ्य भाषा बोल्नुपर्छ गाइस।
जस्ट क्लास सक्यो। It's cold outside. Why you walked off my life? So guys, just हाम्रो क्लास सक्यो। क्लास सकिँदा यस्तो रात परिसक्यो हो। अब सिभी प्रिन्ट गर्ने लाइब्रेरी जाने भने, सिभी ड्रप गर्न जबको लागि, कज अनलाइन त केही भएन अहिलेसम्म। So yeah, that's going on. के हो? यहाँको रुखहरू सबै उड्दा चमन, एउटा केही छैन। डन्ठी भूतको भुतिया भुतिया रुख। अझ डेन्जर पानी पर्न लाग्छ। यस्तो ब्ल्याक। युकेमा जतिखेर पनि पानी पर्न सक्छ। घाम टिलिक्क लागिरहेको छ भने पानी पर्छ, अनि एकछिनमा असिना झर्छ, असिना झरेको 2 मिनटमा घाम लाग्छ। खै के हो?